देवेन्द्र पानी लिएर आउँछु भनेर हिँडेको पनि यत्तिका समय भइसक्यो। त्यहीँबाट यहाँसम्म आउनलाई पनि कति समय लगाएको यसले। झन् खाना बनाउनलाई पानी छैन भनेको त कहाँ अल्मलियो यो केटा। फोन नगरी भएन। फोन पनि उठाउँदैन। हैन, कहाँ कोसँग अल्मलियो यो केटा?
देवेन्द्र, देवेन्द्र, कसले गर्यो तेरो यस्तो हालत? देवेन्द्र, आँखा खोल्न। देवेन्द्र, हेलो।
देवेन्द्र, कहाँ छस् त? कत्रो बेर लगाएको पानी लिएर आउन पनि।
आमा, म घनु। आमा, हेर्नु न, देवेन्द्र यहाँ रगतै रगत भएर यहाँ बाटोमा बेहोस भएर लडेको छ। लाग्छ यसलाई कसैले मार्ने हिसाबले हानेको हो। तपाईँ छिटो आउनु पर्यो आमा, हामी यहाँ धाराको माथिको बाटोमा छौँ।
म आइहालेँ बाबु, म आइहालेँ।
देवेन्द्र, देवेन्द्र, आँखा खोल्न। देवेन्द्र, देवेन्द्र, ओए उठ्न।
छोरी बस्न।
देवेन्द्र, यो सब कसरी भयो आमा?
थाहा छैन छोरी, म पानी लिन जान लागेको थिएँ। देवेन्द्रले तपाईँ जानु पर्दैन, म जान्छु पानी लिन भनेर मेरो हातबाट गाग्री खोसेर लिएर गयो। त्यही धाराबाट यहाँसम्म आउनलाई पनि धेरै बेर लगायो। त्यसपछि मैले देवेन्द्रलाई फोन गरेँ। देवेन्द्रले फोन उठाएन। घनु ज्वाइँले उठाउनु भयो। घनु ज्वाइँले देवेन्द्र बाटोमा लम्पसार परेर बसेको छ, रगत ताम्मे छ भनेपछि म दौडिँदै पुगेँ। त्यसपछि घनु ज्वाइँ र म भएर देवेन्द्रलाई यहाँसम्म लिएर आएका। ज्वाइँ भर्खरै जानुभयो।
कसले गरेको रहेछ आमा? के भएको रहेछ? केही भनेको छैन देवेन्द्रले?
खै होसमा आएदेखि टोलाएर मात्रै बसेको छ, केही बोलेकै छैन।
मेरो भाइ जस्तो सोझो मान्छेको को नै दुश्मन हुन सक्ला र? कसले नै यस्तो गर्न सक्ला र आमा?
खै यति साह्रो दुश्मनी कसले पो निकाल्न सक्छ र देवेन्द्रप्रति?
देवेन्द्र, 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 मेरो आवाज सुनिरहेछस्? देवेन्द्र, यो सब कसले गर्यो भन त? जसले तेरो यस्तो हालत गरेको छ नि, त्यसको पनि यस्तै हालत गर्छौँ। को हो त्यो?
केही त बोल्न देवेन्द्र।
छोडिदिनु समीर, यसलाई केही समय आराम गर्न देऊ। ठिक भएपछि सबै कुरा भन्ला नि। तर ती अपराधीहरूलाई हामीले यत्तिकै छोड्नुहुन्न।
होइन, ती अपराधी हुन चाहिँ को हुन्?
लाले काका, अनि त्यो मऱ्यो होला त?
मर्ने गरी हानेको थियौ, मर्यो होला।
मरेन भने नि?
म तँलाई मार्छु। यदि त्यो मरेन भने हाम्रो यो सब योजना चकनाचुर हुन्छ।
मर्न चाहिँ मर्यो होला त्यो, त्यही पनि एकपल्ट कन्फर्म गर्नलाई त्यही ठाउँमा जाने हो कि?
फुक्क तेरो बुद्धि। त्यहाँ गएर कसैले देख्यो भने हाम्रो यत्रो मेहनत खेर गएन।
हामीले त्यसलाई मार्न चाहिँ हुँदैन थियो होला है लाले काका। त्यसले भन्दा पनि अगाडि तपाईँलाई जुत्ताको माला लाउने, कालो मासु दल्ने अर्कैले भन्दै थियो। हामीले त्यसलाई चाहिँ छोडेर त्यो बिचरा देवेन्द्रलाई चाहिँ बलिको बोको किन बनायौँ?
त्यो देवेन्द्र समीरको नजिकको मान्छे छ। मेरो अरू कसैसँग दुश्मनी होइन, त्यही समीरसँग हो। म उसलाई तडपिएको हेर्न चाहन्छु। जसरी त्यसले मलाई मेरो इज्जतको भिख माग्दाखेरि बाल दिएको छैन नि, त्यसै गरी मेरो खुट्टा समाएर त्यसको ज्यानको, त्यसको इज्जतको भिख मागेको हेर्न चाहन्छु।
अब के हुन्छ त लाले काका?
मैले जे सोच्यो त्यही हुन्छ। गाउँलेहरूको अब ध्यान मबाट हटेर देवेन्द्रलाई यो हालतमा कसले पुर्यायो भनेर त्यतातिर केन्द्रित हुन्छ। त्यसपछि म 2 दिनभित्रमा मेरो सारा सम्पत्ति बेचेर इन्डिया छिर्छु। अनि त्यसपछि त गाउँलेले न त मेरो सम्पत्ति नै भेट्छन् न नै मलाई।
देवेन्द्र, को हुन् ती राक्षसहरू जसले तेरो यो अवस्था बनाए?
थाहा छैन त भिनाजु, म तिनीहरूलाई चिन्दिनँ।
तैँले कसैसँग दुश्मनी बढाएको थिइस् र देवेन्द्र? होइन भने यसरी ज्यानै लिने गरी कसले पिट्न सक्छ? हँ? तिनीहरू पक्कै पनि चिने जानेकै मान्छे हुनुपर्छ।
मेरो कोही पनि दुश्मनै छैन दिदी।
दुश्मनै छैन भने मर्ने गरेर कसले कुट्छ?
यहाँ पक्कै केही न केही ठुलै षड्यन्त्र रचिँदैछ। हामीले यो घटनाको गहिराइसम्म जान जरुरी छ आमा।
अहिले छोडिदिनुहोस् भिनाजु, मेरो भन्दा महत्त्वपूर्ण काम भनेको त लालेबाट कसरी पैसा निकाल्न सकिन्छ भन्ने हो। म एउटासँग जोडिएको भन्दा ठुलो काम हो त्यो। हामी अहिले त्यतातिर मोड्यौँ भनेदेखि त्यो लालेले यो ठाउँबाट आफू छुट्ने प्रपञ्च रच्न सक्छ भिनाजु।
ज्यानभन्दा ठुलो पैसा होइन नि देवेन्द्र।
पैसा भएन भने ज्यान मात्रै रहेर पनि केही हुँदैन नि आमा, झन् जिउँदो लास जस्तो हुन्छन् मान्छेहरू।
तिमीहरूलाई सब कुरो थाहा छ। त्यो नानीलाई मैले नराम्रो नजरले हात पनि लगाएको थिएन। तिमीहरूले जबरजस्ती गर्न खोज्दाखेरि मैले बचाएको थिएँ कि थिएन? तँलाई त मैले लात पनि हानेको थिएँ, हो कि होइन? बिचरी त्यो बहिनी दृष्टिविहीन भएको कारणले मलाई गलत ठानी र सारा समाजले मलाई गलत देख्यो। म निर्दोष हुँदाहुँदै पनि बदनामको अपहेलना सहेर गाउँ छोडेर बाध्य हुनु पर्यो। अब तिमीहरूले मलाई बचाउनु, यो बोझबाट तिमीहरूले मलाई मुक्ति दिनु।
होइन, के कुरा गर्नुहुन्छ दाइ? तपाईँलाई बचाउन तपाईँमाथि लागेको आरोप हामीले लिनुपर्ने?
समाजले त तपाईँलाई हो नराम्रो देख्ने, हामीलाई त इज्जत गर्छन् क्यारे। अब हामी इज्जत खाएर बसेका मान्छे किन बदनाम हुने र?
किनकि म अपराधी होइन।
तपाईँको पीडा मैले बुझेको छु दाइ। उसो भए एउटा डिल गरेर अगाडि बढाउँ न त।
कस्तो डिल?
हामीलाई प्रति व्यक्ति 1-1 लाख रुपियाँ दिनु, त्यो अपराध तपाईँले गरेको होइन हामीले गरेको हो भनेर समाजको सामु आइहाल्छौँ नि। धेरै भए 2-4 महिना गाउँ निकाला गर्लान्, त्यसपछि त आइहाल्छौँ नि तपाईँ जस्तै।
अरू उपाय छ भने भन्नुहोस् क्यारे।
हेर है, मैले कुनै गल्ती गरेको छैन। त्यही माथि म 1-1 लाख रुपियाँ तिरेर आफूलाई निर्दोष साबित गर्नलाई मसँग त्यत्रो औकात पनि छैन। भएको भए पनि म दिन्थेन तिमीहरूलाई 1-1 लाख रुपियाँ।
गल्ती तिमीहरू गर्ने, सजाय मैले भोग्नु पर्ने?
हो, अपराध हामीले नै गरेको हो, तर किन स्वीकार गर्ने? दुईजनालाई 90-90 हजार दिनुहुन्छ भने हाँसी हाँसी हामी स्वीकार गर्न तयार छौँ, दिनुहुन्छ?
राम्रोसँग भनेको मान्दैन होइन? ठिक छ, तिमीहरूको असलियत यो समाजको सामु कसरी ल्याउनुपर्छ मलाई पनि थाहा छ। मास्टर हुँ म, याद राख तिमीहरू।
जानु जानु, के गर्न सक्नुहुन्छ गर्नु, हिँड्छौ।
विश्वभरि हुने गरेका विभिन्न क्रिकेट, फुटबल, बास्केटबल आदिको न्युज हेर्नको लागि आधिकारिक न्युज वेबसाइट 1xBetमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ, जसबाट तपाईहरुले विभिन्न गिफ्ट ह्याम्पर पनि जित्न सक्नुहुन्छ। त्यसको लागि स्क्रिनको कोड प्रयोग गर्नुहोला।
समीर, के सोचिरहेको?
के होइन दाइ,
जाऊ खाना खान, बुहारीले खाना पसिसक्यो।
त्यो देवेन्द्रको हालत कसले त्यस्तो गरेको होला है दाइ? मलाई त कता कता डर लागिरहेको छ। यो पक्कै पनि लालेकै काम हो।
पहिला पैसा उठाउनु थियो, त्यसपछि यो विषयमा गम्भीर छलफल गर्नुपर्छ। भोलि एक दिनको कुरा न हो। त्यसपछि मैले आफूले आफूलाई निर्दोष साबित गर्न एकपटक गाउँ समाज भेला गर्नुपर्छ।
तपाईँले आफू सही छु भनेर जुटाउनु पर्ने कागजहरू जुटाइसक्नुभयो?
जुटाउँदैछु, तर ती नानीलाई यहाँ कसरी झिकाउने भन्ने बारेमा के सोच्नै सकिरहेको छैन।
कोसिस गरौँला नि दाइ, असम्भव पनि नहोला।
भोलि बिहान लालेकोबाट पैसा लिएर साँझ गाउँले भेला गर्नुपर्छ।
हुन्छ दाइ, त्यसै गरौँ।
बाबु खाना खाने होइन भने दाइ चाहिँ भाइलाई बोला भनेर पठाएको, दाइ नै अलमल गरेर बसेछ। आऊ खाना खान।
हालेको छ नि।
यी मुसाहरूले पनि कहिले दुःख दिन नछाड्ने भयो, जति औषधि हाले पनि आउनु छाड्दैन।
यत्रो समय भइसक्यो, अहिलेसम्म आइपुग्दैन त केटो। ओह आइपुग्यो।
मलाई थाहा थियो तेरो यस्तै केही हरकत हुन्छ भन्ने कुरा। हामी पनि त्यति मूर्ख छैनौँ, बुझिस्? मैले यस्ता फोटोकपी त 10वटा गरेर राखेको छु, 10वटा। भोलि तल चौरीमा हाम्रो सबै पैसा लिएर आइनस् भने तेरो घर बेचेर कसरी हाम्रो पैसा निकाल्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ।
र यो कुरालाई चेतावनी मात्र सम्झने भुल नगरेस्, नत्र जिन्दगीभरि पस्ताउनु पर्ला।
देवेन्द्रलाई कुट्ने मान्छे तिमीहरू नै हो जस्तो लागेको छ। यदि यो कुरा पुष्टि भयो भने नि तिमीहरू जिउँदै मर्छौ, बुझिस्? जाउँ दाइ।
होइन, देवेन्द्र जिउँदैछ?
अब हामीले यिनीहरूले भने बमोजिम गर्नुपर्छ लाले काका, नत्र यिनीहरूले हामीलाई पछि खान दिँदैनन्।
नानी, डर मान्न पर्दैन, म यहाँ तिमीसँग सानो कुरा गर्न मात्रै आएको।
को हो र तपाईँ? अनि मसँग के कुरा गर्न चाहनुहुन्छ?
केही महिना अगाडि तिमीलाई केही व्यक्तिहरूले हातपात गरेका थिए नि, अनि जुन मान्छेलाई तिमीले दोषी भनेर आरोप लगाएकी थियौ नि,
आरोप होइन, त्यो सत्य हो।
सबै कुराहरू आँखाले देखेको नदेखेको सत्य हुँदैनन् बहिनी।
तपाईँ चाहिँ को हो? मैले बिर्सिसकेको कुरा खोताल्दै मेरो भावनासँग खेल्न आउनुभएको तपाईँ? यो कुराले मेरो मनमा कति असर पर्छ तपाईँलाई थाहा छ?
मैले सबै कुरा बुझेको छु। मेरो पनि घरमा आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, सानी छोरी छे। मैले नारीको पीडा राम्ररी बुझेको छु बहिनी।
आखिर तपाईँ को हो? किन यो विषयलाई फेरि पल्टाउन खोज्दै हुनुहुन्छ?
विषयलाई पल्टाउन खोजेको होइन बहिनी। गलत आरोप लागेका पानाबाट गलत र सही छुट्याउनलाई तिम्रो साथ चाहिएर आएको। जुन मान्छेलाई आरोपी बनाएर यो गाउँबाट जुत्ताको माला लगाएर कालो मोसो दलेर निकालिएको थियो, म त्यही मान्छेको भाइ हो। मसँग तिमीले केही डर मान्न पर्दैन बहिनी, म तिमीलाई केही पनि गर्दिनँ। म त तिमीसँग यति बिन्ती बिसाउन आएको हो कि मेरो दाइ निर्दोष छ। ऊ निर्दोष हुँदाहुँदै पनि दिनरात दोषीले जस्तो गाउँलेहरूको भनाइ सुनेर बस्नु परेको छ।
त्यो मान्छे निर्दोष होइन। मेरो शरीरसँग खेल्ने मान्छे कसरी निर्दोष हुन्छ? मेरो कमजोरीको फाइदा उठाउन खोज्ने मान्छे कसरी निर्दोष हुन सक्छ?
मेरो दाइले तिम्रो कमजोरीको फाइदा उठाउन खोजेको होइन बहिनी, उसले त केवल तिम्रो मद्दत गर्न चाहन्थ्यो। ऊ शिक्षक हो, समाजमा एउटा इज्जत धानेर बसेको मान्छे हो। तिमी आत्तिएको बेला तिमीले सुनाएको फैसला गलत थियो बहिनी। याद गर त, अहिले पनि ती तिम्रा अपराधी खुलेआम घुमिरहेका छन्। तिमीलाई ती राक्षसहरूले हातपात गर्दै गर्दा अन्त्यमा को आएर सबैलाई भगाएको थियो, याद गर त।
नानी, नानी को तिनीहरू? को थिए तिनीहरू? के भयो? को थिए तिनीहरू?
मेरो दाइ साँच्चै निर्दोष हुनुहुन्छ बहिनी। दोषको भार बिचरा त्यो निर्दोषमाथि नथुपर। उसलाई उसको गुमेको इज्जत तिमीले मात्रै फिर्ता गराउन सक्छौ।
मैले कसरी पत्याउँ कि तपाईँले भनेको कुरा सत्य हो भनेर?
तिमीमाथि हातपात गर्ने कतिजना थिए भन त?
3 जना जति थिए होलान्।
अनि तिमीले आरोप एकजनामाथि मात्रै लगायौ?
त्यो मान्छेको हातको घडीले उसलाई चिन्न सके।
जो निर्दोष थियो, जसले तिमीलाई बचाएको थियो, उसैलाई मात्रै चिन्यौ?
त्यो पनि अपराधीको रूपमा। तिमीमाथि अभद्र व्यवहार गर्ने ती राक्षसहरू अहिले पनि गाउँमा खुलेआम घुमिरहेका छन्।
को हो तिनीहरू?
तिनीहरूलाई समाजको सामु उभ्याउने जिम्मा मेरो भयो। मात्रै तिमीले मेरो दाइ घनु निर्दोष छ भनेर बोलिदियौ भने मात्रै ती अपराधीहरूले सजाय पाउनेछन्।
म त आँखा देख्न सक्दिनँ, फेरि तपाईँको दाइ दोषी होइन अरू नै हो भन्यो भने यो कुरा कसले पत्याउँछ र?
तिमी त्यसको चिन्ता नगर, हामी समाजको सामु सप्रमाण उपस्थित हुनेछौँ। बरु तिमी आजै मसँग गाउँ हिँड्ने तयारी गर बहिनी। आजै समाज राखेर सबै कुरा छर्लङ्ग पार्नुपर्छ र दोषीलाई सजाय दिनुपर्छ। नमस्ते। हेर्नुभयो त आजको एपिसोड सकियो। कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ। साथै कहाँ कहाँदेखि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा सर र लेख्न नभुल्नुहोला। अब के होला त त्यो थाहा पाउनको लागि तपाईँहरूले अझै एक हप्ता कुर्न पर्ने हुन्छ। तबसम्म हाम्रो परिवार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नमस्ते।